लेडिज टिमको हुनेछ आयोजक भर्सेस यता रहेको छ लुम्बिनी फुटबल एकाडेमीको बिचमा। बहिनीहरू वार्मअप, उहाँहरूको वार्मअप सेसन चलिरहेको छ। यो महिला पनि यस प्रतियोगितामा खेल्दैछ। चारवटा टिम रहेको छ महिलातर्फ। And yeah, definitely game play on भइरहेको अवस्था छ।
मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो।
स्पिड, एकुरेसी हेर कस्तो खेल्छ अहिले। के मोजा मिलाउने वार्मअप हो? खै त वार्मअप हान न, यसो एक दुईवटा वार्मअप गर्दा टक्क। दुइटै अब रेफ्रीले नि त कानमा मुन्द्रामा टेप लाउनै पर्ने होला। मुन्द्रे मुन्द्रे मुन्द्रे। यतिकै खेलाइदिने हो?
हजुर, त्यो मगासम के रे?
काट्ने के ट्याक्क नि?
केले काटौँ दाइ?
नै नै काट्दैन।
बुनुको नाम? प्रतीक्षा। भात खाएको छैन? आवाजै छैन। के रे फेरि नाम?
प्रतीक्षा।
ए, तिमी कुन पोजिसनबाट खेल्छौ? हजुर हजुर,
मगरेनी।
अगाडि खेल्ने कि पछाडि खेल्ने भनेको?
खै।
सबैभन्दा सानो खेलाडी हाम्रो प्रतीक्षा।
अगाडिबाट खेल्ने हो।
प्रतीक्षाको घरमा नि गएको थियौँ। प्रतीक्षा हाम्रो
तिम्रो एज कति? 12 वर्ष। फुटबल खेल्न धेरै मनपर्छ? यहाँ अस्ति तिम्रो भिडियोहरू कति आइरहेको थियो है, आइरहेको थियो, हामीले पनि हेरेको थियौँ। अनि आज भनेपछि खेल्ने हो। दिदीहरू उताको अपोनेन्ट दिदीहरू पनि कस्तो राम्रो राम्रो छ, तिमीहरूको टिम पनि कस्तो राम्रो छ है। राम्रो खेल्नु ल बहिनी। हस्, खै म एउटा ओके, यो प्रतिभा भएको खेलाडी हो। यहाँको जस प्रतीक्षा बुढा मगरलाई चाहिँ सबैले वाच गरिरहेको प्लेयरको रूपमा नै हुनुहुन्छ। र ओके, लुम्बिनी फुटबल एकाडेमीको खेलाडीहरू पनि अब she is very happy right now. I think she is dancing and अब चाहिँ अलिक इनर्जी आइरहेछ नि त होइन? या लेडिजको गेममा बल्ल आजबाट हुँदैछ। यो धेरै सङ्घर्ष गर्नु पऱ्यो बहिनीहरू, धेरै वेट एन्ड सी गर्दा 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 बल्ल बल्ल म्याच उहाँहरूको स्टार्ट हुँदैछ। र विशेष गरेर यता 11 यता मगर युनिटीको टिम मेट्सहरू पनि रहेको छ। हामीले जानकारी पाएअनुसार धेरैभन्दा धेरै यो लुम्बिनी फुटबल एकाडेमीबाट अन्डर एजको राष्ट्रिय खेलाडीहरू पनि रहेको छ। महिला राष्ट्रिय खेलाडीहरू भएको कारण पनि यहाँ देख्न सक्छौँ, जर्सी नम्बर 15 लगाएकी प्लेयरलाई क्याप्टेन आर्म ब्यान्ड लगाइदिनु भएको छ, जसको नाम अहिले एकैछिनमा हामी प्राप्त गर्नेछौँ। मनिषा रहेकी छिन्। किस्मतजीबाट क्याप्टेन आर्म ब्यान्ड लगाइदिइसकेको अवस्था। यो खेलमा आफ्नो हार जित आफ्नो पक्षमा होला, तर यो महिला हिमाली क्षेत्रमा पनि महिला फुटबल खेल्दैछ। महिला सशक्तिकरण पनि यस क्षेत्रमा या फुटबलको लागि रहेको देखिएको छ। कैसा लग रहा है ये हिमाल में आके? नहीं, फिर से भी रेड। ये मैनेजमेंट की कि क्लब के? भइसक्यो, यो म्याच स्टार्ट हुँदैछ र महिला नाइन साइड खुल्ला फुटबल प्रतियोगिताको यो पहिलो म्याच। सबैभन्दा कान्छी प्लेयर पनि यस मैदानमा खेल्दैछ र विशेष गरेर हिमाली क्षेत्रको फुटबल टिम मगर युनिटले प्रतिस्पर्धा गर्दैछ। गर्मी क्षेत्रबाट स्पेसली लुम्बिनी दुई फुटबल एकाडेमी रहेको छ। दाङ भर्सेस खै त स्पिकर?
अन्डर 17 र अन्डर 16मा
ए, कता हो यता? अरे यार, अलि देख्ने गरेर।
अंशु विश्वकर्मा, त्यसै गरी अन्डर 16बाट मिना चन्द, त्यसै गरी अन्डर 17बाट सम्झना चन्द, त्यसै गरी अन्डर 15बाट अञ्जना पुन र त्यसै गरी हाम्रो बिचमा अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मानको लागि अगाडि आइदिन अनुरोध गरिन्छ।
ए भाइ,
मेरियम खचेल। सम्पूर्ण दर्शकवृन्दहरूले ताली बजाएर सम्मान गरिन हार्दिक अनुरोध गर्दछौँ।
फोटो खिच्ने हो एउटा।
यसै गरी अब आगामी दिनहरूमा पनि यसै किसिमको।
सबैलाई आफूहरू नि बस्नु नि। Wait is over. Magar युनिटीले आयोजना गरिरहेको यो फुटबल प्रतियोगितामा महिलातर्फको खेल पनि आजबाट सुरुवात भएको छ। हिजो पुरुषको खेलहरू भएको थियो र आज यो दोस्रो दिनमा आएर महिलाको खेल पनि सुचारू भइसकेको छ। र दोस्रो दिनको यो चौथो म्याच चल्दैछ। स्पेसली लेडिज टिममा पनि आयोजक मगर युनिटीले प्रतिस्पर्धा गर्दैछ लुम्बिनी फुटबल एकाडेमी विरुद्ध। र हिमाली क्षेत्र पूर्वी रुकुममा सायद बिरलै महिलाको फुटबलको खेलहरू पनि हुने गर्छ र पछिल्लो समय त हामीले देख्न सक्छौँ, हिमाली क्षेत्रमा पनि महिलाहरूको फुटबलप्रतिको रुचि देख्दै आएका छौँ। र यस मगर युनिटीमा पनि निकै नै कलिला, सायद इनएक्सपिरियन्स त पक्कै पनि हुनुहुन्छ, तर यो फुटबल खेल्न त्यो उत्साह, त्यो उमङ्ग भने पक्कै पनि उहाँहरूसँग रहेको छ। र यता यो फुटबल एकाडेमी भने प्राप्त ट्रेनिङ पाएर, क्लासहरू पाएर ट्रेन भएको प्लेयरहरूले खेल्दै हुनुहुन्छ कि दबा एक। र लुम्बिनी फुटबल एकाडेमी पक्कै पनि उहाँहरू शक्तिशाली त हुनुहुन्छ एगेन्स्ट मगर युनिटी। तर म्याच हो, एउटा फ्रेन्डसिपको म्याच, नकआउट स्टेजको खेलहरू भए तापनि हिमाली क्षेत्रमा महिलाले पनि फुटबल खेल्छ भने एउटा उदाहरण पक्कै पनि अब यो प्रतियोगितामा यो खेल सञ्चालन भइसकेपछि पक्कै पनि गुड म्यासेज जानेछ। लुम्बिनी प्रदेशको एक मात्र हिमाली क्षेत्र पूर्वी रुकुम टक्सेरामा महिला खेल पनि सुचारू भइसकेको छ। Game is on. Okay, यो म्याच सुरु भइसकेको छ। जोस उमङ्ग पक्कै पनि यो म्याचमा हुँदैछ र पहिलो प्रयासमा नै त्यहाँ ट्याकलको कोसिस भएको थियो। र मेरो हातमा दुई टिमको नाम लिस्ट पनि प्राप्त भइसकेको छ। लुम्बिनी फुटबल एकाडेमीबाट क्याप्टेन सरिता कुमारी नाथले खेल्नु भएको छ। पुनम चन्द गोलकिपर, मरियम खातुम फ्रन्ट लाइनबाट खेल्ने छिन् उनी। सीता रोकैया, सम्झना चन्द, मिना चन्द, अंशु विक, कुसुम श्रेष्ठ र अञ्जना पुनले यो म्याचमा लुम्बिनीलाई प्रतिनिधित्व गरिरहनु भएको छ। र मगर युनिटीको तर्फबाट भने रचना, झरना, पूर्णिमा, मनिषा, मिरा, अनिता, अनु, दिलु र प्रतीक्षा सबैभन्दा कान्छी उमेरका फुटबल प्लेयर पनि यस मैदानमा खेलिरहेको छ। क्रस टिम पक्कै पनि यो खेलमा हाई लाइनमा त पक्कै खेल्नेछ लुम्बिनी फुटबल एकाडेमी। कुसुमको हेड थियो, कुसुम श्रेष्ठ। पुनमबाट नो रचना थियो, उनी सेन्टर ब्याकबाट उनी एक्लै खेलिरहेका छन्। उनी पनि केही एक्सपिरियन्स प्लेयर रहेको छ र अधिकांश त इनएक्सपिरियन्स प्लेयर हामी देख्न सक्छौँ मगर युनिटीको। स्लिप हुन पुगेका छिन् र प्रतीक्षा फेरि पनि जब जब प्रतीक्षाको खुट्टामा बल हुन्छ, यस स्थानको उदाउँदो कान्छी फुटबलर भएको कारण पनि केही जोस उमङ्ग प्लेयरहरूलाई सपोर्ट गरिरहनु भएको छ। सरिता नाथ खासमा सेन्टर ब्याकबाट खेल्ने खेलाडी रहेकी छिन्, तर आज उनी एज अ स्ट्राइकर खेलिरहेको छ र पहिलो गोल सम्भव भएको छ। लुम्बिनी फुटबल एकाडेमीकी क्याप्टेन सरिता कुमारी नाथले पहिलो गोल गर्न सफल हुनुभएको छ। झरनालाई बिट गर्दै गोल सम्भव भएको छ। ब्याकफुटमा आइसकेको छ आयोजक, फेरि पनि गल्ती थियो र मरियम सम्झना चन्द पूर्णिमाले प्राप्त गरेका छिन्। पूर्णिमा पनि केही अब्बल त्यो प्लेयर के प्रभाव छर्ने प्लेयर रहेको छ। अञ्जना पुन भने मैदानमा लड्न पुगेको छ। यो चिसो मौसममा महिला बहिनीहरूको खेलले पक्कै उत्साह थपिरहेको यहाँ देख्न सक्छौँ। ओह, त्यहाँ च्यालेन्ज थियो सरिता नाथको। सम्झना चन्द फ्रेममा नै एटेम्प गर्न खोजेकी थिइन्, तर जर्सी नम्बर 5 लगाएकी प्लेयरले अनिताले क्लियर गर्न खोज्दा खोज्दै कर्नर प्राप्त भएको छ। क्लियर गर्न सफल रचना। फ्रन्ट लाइनका प्लेयर भने मनिषा क्याप्टेन। पुनः लुम्बिनीको खुट्टामा बल सम्झना, अंशु विक त्यस लगायत सीता रोकैयाको खुट्टामा बल। यसपालि मरियम खातुन पास खेलाइदिएको छ सरिता, सम्झना चन्दको क्रसको लागि थियो। ब्याक सफल त हुन सकेन, इन्टरसेप्सन भएसँगै कर्नर प्राप्त भएको छ। र चिसो हावाले हामीलाई स्वागत गरिरहेको छ। मौसम आफैमा चिसो ठाउँ, त्यसमाथि माथि चिसो हावाले अन्सु विक अझ पनि डी एरियाभित्र र सरिताले ट्याप इन त गरेका थिए। फ्रेमभन्दा केही माथि गएको थियो बल। हामीले अनुमान लगाउन सक्छौँ जुन किसिमको खेल पस्किरहेको छ। लुम्बिनी फुटबल एकाडेमी केही बलियो रहेको छ मगर युनिटीको स्तरमा। चरना गोलकिपर रचना, अञ्जनाको हेड थियो। क्लियर मिनाले पनि खेलिरहेका छिन्। च्यालेन्ज, दुई टिम प्लेयरको बिचमा नै च्यालेन्ज थियो, अन्सुको पनि च्यालेन्ज थियो र त्यसपछि पहिला भने सुरुवाती च्यालेन्ज गरेकी थिइन् पूर्णिमाले, त्यसको जवाफमा अन्सुको च्यालेन्जमा लड्न पुगिन् पूर्णिमा। म अभियसली फिजिकल च्यालेन्जहरू ड्यासिङ पुसिङ त नर्मल नै हुने गर्छ। रचना गोलकिपरले पहिलो पटक उनले नियन्त्रणमा राख्न सफल भएकी छिन्। पहिलो पटक पनि उनको साइड टच पुनम चन्दको। रचना अब्बल इन्टरसेप्सन थियो, मार्क अब्बल थियो फ्रन्ट लाइनको स्ट्राइकरलाई। गोलकिपर झर्नाको ग्यादर सरिता, मरियम खातुन पास र गोल गर्ने अवसर बन्न सक्थ्यो, तर अफसाइड। यदि सम्झना चन्दले ती बल छोड्थिन् र क्याप्टेन सरिताले प्रहार गर्थिन् भने त्यो गोल हुने थियो, तर सरिताले एटेम्प गर्नु अगाडि नै सम्झनाले टच गरे सँगै अफसाइड फ्ल्याग रेज भएको थियो। नानीहरूले खेलेको खेल कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, खुसी लाग्यो, राम्रो
राम्रो लागिरहेछ? यसो यसो राम्रो लाग्यो, ताली बजाउन पाइरहेछ।
अझ फेरि गीत गायो भने त्यो पनि हेर्ने हो बा।
गीत पनि गाउनु न तर।
होइन के उता गायो भने
ए आज गाउँछ? गीत गाउँछ कि गाउँदैन आज? गाउँछ अरे।
पनि त्यही।
ती भएर आएको।
देख्न सक्छौँ सबै यहाँ हाम्रो
अन्सु हाम्रो पास सरिताको लागि क्रस कट ब्याक गर्न खोजेको थियो र रचनालाई लाग्दै कर्नर प्राप्त गरेको छ लुम्बिनी फुटबल एकाडेमीले। फेरि पनि बल कन्ट्रोल मिराको असफल। सरिता नाथ, सरिताको क्रस ट्याप इन गर्नुबाट चुकेका छन्। मिना छन्, मतलब हेड गर्नबाट चुकेकी छिन्। र अन्सु विक नै सेन्टर ब्याकबाट खेलिरहेकी छिन् र उनी नै इनफ बनिरहेको छ। सेराकी प्लेयर सानो बहिनी प्रतीक्षा। मिना चन्द यसपालि पनि गोलकिपर झर्नाको सेभ राम्रो थियो। मिना चन्द पनि फ्रन्ट लाइनबाट फेरि गल्ती त्यहाँ क्याप्टेन मनिषा, रचना, अनिता र खुसी सम्झनाको फितलो सरिता नाथ। कुसुमको ह्याभी पास मिना चन्दले भेट्न सकेनन्। Sarita, Mariam, flag raise, one second flag raise भएको छ। फितलो क्लियर सरिता, सम्झना चन्द चेज गरिरहेकी छिन् क्याप्टेन मनिषा। थ्रोइनको अवसर प्राप्त गरिनेछ मगर युनिटी। मगर युनिटीका अधिकांश प्लेयरहरू चाहिँ स्थानीय प्लेयर रहेको छ। यसै पुथा उत्तर गङ्गा गाउँपालिकाकै भित्रको प्लेयरहरू अधिकांश यो सबैभन्दा कान्छी प्रतीक्षा पनि रहेकी छिन्। र मिरा समीर दाईको सालीले च्याप्पै समाते बल। सरिता मन्दिर बल रिलिज पूर्णिमा छिन् बलमा। झर्ना, कुसुम बल भेट्न सकेनन्। अन्सु कान्छी प्रतीक्षा पास रिलिज गरिदिएकी छिन् पूर्णिमाको लागि र त्यहाँ छिन् अञ्जना मार्क गरिरहेकी छिन् लेफ्ट फ्ल्याङ्कबाट लेफ्ट डिफेन्स सम्हालिरहेकी छिन्। प्रतीक्षा बुढा मगर थिइन्। मिनाको बल पनि फितलो यसपालि रचना, मिना चन्द अफसाइड फ्ल्याग रेज भएको छ।
कृपया बाहिर गएको बलको लागि भोलिन्टियर साथीहरू तपाईँहरू
मरियम खातुन मिरा च्यालेन्ज गरेकी थिइन्। प्रतीक सरिता, मिरा, मनिषा, अनिता, यो हेड सरिता, मरियम, मरियमको पास फिलिस, मिना चन्द अफ पोजिसनमा अफसाइड ट्र्यापमा परिरहेको छ। रचना माझी हेड थियो सीता रोकयाको। सम्झना चन्द पास खेलाइदिएकी छिन् सरिता नाथको लागि। सरिताले बल रिलिज गर्न चाहन्थिन् मिनाको लागि, इन्टरसेप्सन भइसँगै पुनः लुम्बिनीको खुट्टामा बल नै रहेको छ। मरियम पास खेलाइदिएकी छिन् प्रतीक सरिता नाथ, यो गोल गर्ने अवसर र सहजै गोल गर्नुपर्ने थियो र क्रेडिट जान्छ
लुम्बिनी एफएको अत्यन्तै राम्रो प्रयास थियो तर बल आउट हुन पुग्यो।
झरनालाई, जसले बाधा अड्चन गरेका थिए। दो उनलाई नलागी बाहिर त गएको थियो, तर पनि उनले सही टाइममा त्यो प्रहार गर्नु टाइममा चाहिँ डिस्ट्र्याक्ट गर्न पुगेकी थिइन्। र मरियम खातुन जो नेपालमा उहाँको यो सायद यो नेपालमा उहाँको तेस्रो टुर्नामेन्ट भइरहेको छ। पहिलो टुर्नामेन्ट झापामा हामीले चन्द्रागढी गोल्ड कपमा त्यो बाइसाइकल गोलको सम्झना अझै पनि ताजा नै छ, जो चर्च वाइजबाट खेल्नुभएको थियो। कर्नर सीता रोकया र दोस्रो कर्नर फेरि क्विक सेसनमा कर्नर प्राप्त भइरहेको छ। गोल सरिता नाथ क्याप्टेनले अर्को गोल गरेकी छिन्। उहाँबाट नै दुई गोल र लुम्बिनी फुटबल एकाडेमी 2-0ले यो खेलमा अगाडि। दोस्रो हाफको अन्तिम सरी पहिलो हाफको अन्तिम अन्तिम क्षणमा गोल भएको छ। यस विसल पनि बज्नेछ पक्कै पहिलो हाफको। अब पूर्णिमा आफ्नो स्किल देखाइरहेकी छिन्, तर उनलाई मार्क अञ्जनाबाट फ्रन्टलाइनबाट त्यो पक्कै पनि एक फ्लेक्सिबिलिटी त्यो देखाइरहेको छ। मिना चन्द लेफ्ट फ्ल्याङ्कबाट मिना चन्द पास खेलाइदिएकी छिन् क्याप्टेन सरिताको लागि। सरिता नाथ अझ पनि मरियमलाई खेलाइदिएकी छिन्। मरियम पहिलो हाफ सम्पन्न, 2-0ले यो खेलमा अग्रता लिइरहेको छ।
आयोजकका भोलिन्टियर साथीहरू तपाईँहरू पानीको व्यवस्था गरिदिनु होला खेलाडीहरूलाई।
बहिनी नाइन साइड पहिलोचोटि खेले हो? फर्स्ट टाइम कस्तो लागिरहेछ त अब? होइन, टिम त हार जित त आफ्नो ठाउँमा हुन्छ, हाफ टाइम भएको छ। फर्स्ट टाइम खेल्दा अनुभव सुनाउ न त क्याप्टेन मनिषा। मन्छ भागी, उसलाई भगाएको त होइन। बहिनीहरू प्रायः जसो फर्स्ट टाइम खेलिरहनु भएको छ नाइन साइड चाहिँ।
आएको थियो बे तर सानो बाटो तातर त्यातर रोना दिन हाज रुख मासु कसम आटा रोना ढङ्गारी आज गालो पस्तर किचिनी भनेर गिटु हुन्छ। तपाईँ कुरा किन कातामा लारे बोप्तिरी अब उफर उफर बात छिटो जाने हो।
यस लगतै आयोजक ए र रिभर हिल बिच हुने भएकोले सम्पूर्ण खेलाडी मित्रहरू तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
आगे तु किनारमा ल्याएको ट्याको त सेको नाटे कोही पर्छ त्यहाँनिर कि
यसपछिको पुरुष फुटबलमा रिभर हिल भर्सेस अर्गनाइजर ए बिच हुने भएकोले सम्पूर्ण खेलाडी मित्रहरू तपाईँहरू पनि तयारी अवस्थामा
ठिक छ,
त्यहाँ
रहिदिनुको लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ।
कलिलो औँला ठिक छ नि। गेम पनि राम्रै खेल्दो रहेछ।
काम पछाडि बसेर ड्याङ ड्याङ क्लियर मात्रै गरिदियो क्या। तिमी नदौड, किन थाकेको छौ त्यसै?
यो खेल मैदानमा भइरहेको लुम्बिनी युवा र
अगाडि दौड्ने ऊ छ, ऊ नानी छ, ऊ दौडिरहेको त तिनजना
तेरो त पहिला पोजिसन त अगाडि त थियो।
अर्गनाइजर मगर युनिटी बिच भइरहेको यस फुटबल खेलमा अब दोस्रो हाफको खेल सञ्चालन हुन
पहिला थियो, त्यो त आज छैन नि त, पछाडि मान्छे छैन अनि त्यो अर्कोले हान्नै जान्दैन।
हो केही हुन्न त खेल्ने दाङ दाङ हान्ने।
गइराखेको छ। दोस्रो हाफ अनुसार
हानिदिने उसलाई कुदाउ अगाडि, मान्छे छोड्ने होइन है, बल हानिहाल्ने।
एक गोल हानौँ के? म त मान्छेलाई त हालिदिन्छु अब गोत्र गर्दा त लाउँछु।
बहिनी मान्छे हान, मान्छे हान है। ओइ मान्छे हान्छ भन्छ सिधै यार, डनै रहेछ यार।
तपाईँलाई कुट्दैलाई।
दोस्रो हाफ पनि सुचारू भइसकेको छ र 2-0ले लुम्बिनी फुटबल एकाडेमीले त्यो अग्रतालाई कायम नै राखिरहेको छ। रचना सोझो पोस्टमा एटेम्प र पुनम चन्दको नियन्त्रण थियो। त्यो ड्रप हुनुभन्दा अगाडि नै उनले बललाई नियन्त्रणमा राख्न सफल भएकी थिइन् र क्याप्टेनले आफ्नो ह्याट्रिक कम्प्लिट गरेकी छिन् सरिता नाथ। दोस्रो हाफको सुरुवाती समयमा नै उनले गोल गरिन् र यो महिलातर्फ पहिलो ह्याट्रिक गर्ने खेलाडी यस युनिटी मगर युनिटीले आयोजना गरिरहेको फुटबल प्रतियोगिताको पहिलो ह्याट्रिक पनि सम्भव भइसकेको छ। पूर्णिमा, मिना, सीता रोकाया पनि फ्रन्टबाट खेलिरहेकी छिन्। रचनाबाट क्लियर, अञ्जना, पूर्णिमा छिन्, अञ्जना, सरिता, बल खुसेको छ। फेरि पनि सरिता नै छिन् बलमा, अन्त भिड गरिरहेकी छिन्। अगेन क्याप्टेन लङ रेन्ज कोसिस र सोझो जालीमा चुमाइदिएकी छिन्। यो लङ रेन्ज गोल, यो चारवटा गोल मध्ये यो उत्कृष्ट गोल। झरनाको हाइटले पनि यसपालि भ्याएन। 4-0ले यो खेलमा लिड र चारै गोल सरिता कुमारी नाथको तर्फबाट। अञ्जना, पूर्णिमा छिन् बलमा। अरे मिरा,
अघि नै हो यही खेल भने क्या, अघिबाट यही खेल भने।
मिरा बल फुटाइदिने हो नि होइन? अब आमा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 । मगरको आफ्नै संस्कृति झल्किने यो चुरुप्प परेको यो बस्तीको छेउमा फुटबल म्याच चलिरहेको छ। पूर्वी रुकुम तक्सैरामा महिला बहिनीहरू जो अन्तर्राष्ट्रिय फुटबल खेलाडी अन्डर एजको पनि हुनुहुन्छ, उहाँहरूले यस स्थानमा आएर फुटबल म्याच खेलिरहनु भएको छ। पक्कै पनि मिना चन्द र मिरा अब छिन् खातुन, मारियम खातुन गोल गर्न चाहन्छन्। यो खेलमा उनी पनि स्कोरर बन्न चाहन्थिन्। अब आउने मारियम खातुन एगेन मिस, लगातार गोल गर्न चाहन्थिन् उनी। यस म्याचमा त एक गोल त गर्न खोजिरहेकी थिइन्। र महिला सशक्तिकरणको महिलाले पनि फुटबल खेल्छ यस स्थानमा पनि एउटा उदाहरण गर्नको लागि पनि महिलाको स्थान दिएको छ। फेरि पनि अफसाइड ट्र्यापमा अफसाइड पोजिसन हुँदा हुँदा पनि बल टच गरिरहेकी छिन् मरियम खातुन। अञ्जना सीता रोकैया बल चेज गरिरहेकी छिन्। Mira! She has clear. I hope उहाँले प्लेयर चाहिँ डाउन नगरोस्, बट यसपालि चाहिँ बलमा नै एटेम्प गर्नुभएको थियो। यस स्थानकै फुटबल प्लेयर हुनुहुन्छ। She is playing wonderful. यसपालि पनि आफ्नो पहिलो हाफमा उनी आफ्नो पोजिसनभन्दा बाहिर आएर फुटबल खेलिरहेकी छिन्, जहाँ पनि उनी रन गरिरहेकी थिइन्। र यसपालि भने दोस्रो हाफमा उहाँलाई जिम्मा थियो सेन्टर ब्याकको जिम्मा, and she is doing perfectly up to yet. Again Mira बललाई नियन्त्रण राख्न यसपालि चाहिँ असफल भएको छ। थ्रोइनको अवसर प्राप्त गरेको छ लुम्बिनी फुटबल एकाडेमीले। पक्कै पनि यस स्थानको बहिनीहरू जो फुटबल खेल्न इन्ट्रेस्टेड देखाउने बहिनीहरूको लागि चाहिँ एउटा हेर्दा लुम्बिनी फुटबल एकाडेमी शक्तिशाली टिम भए तापनि यो म्याच एक्सपिरियन्समा पक्कै पनि उहाँहरूले लिनुहुनेछ भन्ने आशा गर्दछु। अन्तर्राष्ट्रिय लेभलसम्म फुटबल खेल्नलाई कतिको मेहनत गर्नु पर्दो रहेछ, कतिको खेल खेल्नु पर्दो रहेछ भने उदाहरण र रचना झरना थिइन् उनले। 1 versus 1 फेरि पनि नियन्त्रणमा राखेकी छिन् झरना। लोभलाग्दो हाइट फुटबलमा गोलकिपरको लागि, महिलातर्फको गोलकिपरको लागि पर्फेक्ट हाइट हामीले झरनाबाट लिन सक्छौँ। उहाँको हाइट राम्रो छ, कपिलवस्तुबाट खेल्नुहुन्छ फुटबल। प्रतीक्षा, यस स्किल त देखाइरहेका छिन्, प्रतिभाशाली फुटबलर। पूर्णिमा मगर युनिटकी पूर्णिमा क्याप्टेन मनिषाको लागि थियो। सरिता, वान सेकेन्ड, सरिताको बल रिलिज। सम्झना चन्द छिन् राइट फ्ल्याङ्कमा, सम्झना, रचना र मारियम खातुनको बल रिलिज र पूर्णिमाले क्लियर गरिदिएकी छिन्। 4 गोल हो, चारै गोल उसले हानेको।
ल ल आउनु त आउनु त।
पवित्र मैदानमा प्रवेश गरेकी छिन् भने कुसुम मैदानबाट बाहिरिएकी छिन्। अञ्जना, पूर्णिमा, क्लियरेन्स पूर्णिमाको। भाइ आउटसाइड हो गया यार।
ए मिरा मिरा बाँके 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 नडराउन।
सरिता, सम्झना चन्द र यसपालि मिना चन्दको प्रहारलाई विफल बनाइदिएकी छिन् झरना। झरना आज व्यस्त छिन् गोलकिपर। कर्नर प्राप्त भएको छ। सर्ट टिम र डिफ्लेक्सन हुँदै गोल भएको छ। क्याप्टेनको डिफ्लेक्सन बडीमा लाग्दै, मनिषाको बडीमा लाग्दै गोलकिपर झरनाले बललाई नियन्त्रण रोक गर्न सकेनन् र 5-0। Okay, she is okay. Pratiksha Budamagar, a young talent from Stoksera, Putha उत्तर गङ्गा गाउँपालिकाले पक्कै पनि जन्माएको छ युवा फुटबल प्लेयर, महिला फुटबल केही आशा लाग्दो र उहाँले चाहिँ पर्फेक्ट ट्रेन र म्याचहरू एक्सपोज पाएको खण्डमा पक्कै पनि she is talented, but उहाँ अहिले आफूभन्दा धेरै फिजिकल्ली हाई भएको प्लेयरहरूसँग खेलिरहनु भएको छ। जहाँसम्म लाग्छ उहाँलाई उहाँहरूको एज जस्तै प्लेयरहरूसँग यदि खेलाउने हो भने खेल्दै जाने हो र म्याच पनि त्यसै किसिमको सेम एजको प्लेयरहरूले खेल्ने हो भने चाहिँ उहाँको भविष्य बल्छ। 12 वर्षको बहिनी खेलिरहेको छ हेर त साथी।
डरा छ।
एलिस्काको डेब्यू खेल पनि हो यो, डेब्यू गर्दैछ अहिले लुम्बिनी फुटबल एकाडेमीबाट पहिलो म्याच उसको टुर्नामेन्टमा यो वर्षको। कस्तो फिल भइरहेछ अनुष्का?
नर्भस।
फुल भएर खेल्ने है त।
र पहिलो महिला तर्फको खेल पनि समाप्त भएको छ र 5-0ले यो खेललाई जित्न सफल। Young talent hunt.
भर्खरै मात्रै समापन भएको लुम्बिनी एफए र अर्गनाइजर बीच भएको यस मैत्रीपूर्ण महिला फुटबलमा लुम्बिनी एफएबाट
मैं बोला कि वो लोग अभी सीख रहा है ना, ये हिमाली क्षेत्र में बहुत रेयर फुटबॉल होता है। कैसा लगा वो बहनी लोग ने कैसा खेला?
अच्छा खेला, सुपर।
कैसा होना चाहिए अब फुटबॉल के लिए इस क्षेत्र में? तुम भी बहुत घुमा है ना?
अब पुरुष रिभर हिल्स र Magar unity organiser
ज्यादा से ज्यादा प्रैक्टिस करना चाहिए।
Nath is the player of the match. यो खेलमा उहाँको 4 गोल।
र हाम्रो यस प्लेयर अफ the म्याचको उपाधि ग्रहण गर्दै आजको भर्खरै समापन भएको लुम्बिनी एकाडेमी र मगर युनिटी अर्गनाइजर बीच भएको यस मैत्रीपूर्ण महिला फुटबलमा Lumbini football एकाडेमीका captain Sarita नाथलाई आफ्नो player of the match token र
ओके, यो खेलको player of the match Sarita Nath.
म्याच सरिता नाथ आफ्नो व्यक्तिगत 3 गोल गर्दै।
Match उहाँ हुनुहुन्थ्यो अब। ओके।
धन्यवाद।